हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब आजबाट चाहिँ इलाम 2 लगायत अर्को पनि उपनिर्वाचन जान्छ, त्यहाँ बझाङ होइन, बझाङको प्रदेशसभाको निर्वाचन, त्यहाँ मौन अवधि सुरु हुँदैछ।
बझाङ
अब यो मौन अवधि मनी अवधि नबनोस् भन्नुभएको छ। अब भोलिदेखि हामीले बोल्न पाउँदैनौँ, त्यही भएर पनि हामीले यो ब्याक टु ब्याक यो अन्तर्वार्ता गर्नुपर्ने अवस्था आयो होइन। आज त डाक्टर स्वर्णिम अग्रले के भन्नुभयो भने इलाममा घन्टीले घन्टी बजाइसक्यो होइन, इलेक्सन कमिसनले खालि निर्वाचन आयोगले खालि सर्टिफिकेट गर्नु दिनु मात्रै बाँकी हो, उसले घोषणा गर्नु बाँकी मात्रै हो भनिदिनु भयो होइन। अब के होला त सर?
होइन, यो मैले हिजो भनेको, अस्ति भनेको कुरा हो। उहाँहरूले मेरो अन्तर्वार्ता हेर्नुहुन्छ अनि के भन्ने भोलि भनेर टक्क माइन्ड मेकअप गरेर होइन, मैले अस्ति के भनेको थिएँ भन्दा निर्वाचन आयोगले प्रक्रिया पुरा गर्नुपर्छ र मात्रै, नत्र भए त्यो प्रमाणपत्र लिन र चाहिँ तपाईँको चाहिँ घोषणा हुन धन्यवाद सभा गर्न मात्रै बाँकी छ भनेको थिएँ। तर आजको माहौल हेर्दा नि एमाले, काङ्ग्रेस र मुडाले जोडेर जत्रो चाहिँ तपाईँको चाहिँ सभा गरे नि त्यसको 2 गुणाको सभा थियो आज घन्टीको। त्यहाँदेखि म त के देख्छु भन्दा 5 देखि 7 हजार मतान्तरले घन्टीले जित्छ। हार्ने दललाई अब भोट नदिनु है, तपाईँहरूको भोट खेर जाँदैछ। जसले सूर्यमा हाल्यो त्यसको भोट खेर गयो, मुडामा हाल्नेको भोट खेर गयो। 5 वर्षमा बल्ल बल्ल भोट हाल्न पाएको छ, भोट खेर गयो भने के हुन्छ? चित्त दुख्दैन। त्यहाँ त अर्को रुखमा जसले भोट हाल्छ त्यो खेर गयो। तर के गर्नु भन्दा एमाले दिएको मासु भात नि खाइदिनु फेरि टन्नै जेको त्यही पनि। वास्तविक चुनाव त आज बेलुका 12 बजीबाट सुरु हुन्छ। हेर्नुहोस्, यो मौन अवधि होइन, मौनी अवधि हो।
मनी
यहाँ कति चाहिँ सुँगुर बुङ्गुर राँगा खसीको ज्यान जान्छ भोलिबाट, आज रातिबाट। हेर्नुहोस्, ज्यानै जान्छ नि त्यहाँ, हजारौँको ज्यान जान्छ।
ज्यानै जान्छ है।
हेर्नुहोस्, कुखुराको ज्यान जान्छ त्यहाँ, भालेहरूको, हेर्नुहोस् होइन, सुँगुरको ज्यान जान्छ, राँगाको ज्यान जान्छ, खसीका ज्यान जान्छ, बोकाको ज्यान जान्छ। अब सबै भ्याएर यी सबैले चाहिँ सकेर अब त्यो चाहिँ तपाईँको पोथीहरूको पनि ज्यान जान सक्छ। हेर्नुहोस्,
अस्ति उहाँ एउटा त्यो के भन्छ स्थानीय चुनावको वडा अध्यक्ष उठेको अरे मुसर बस्तीमा 600 घर थियो अरे, 600वटा घरमा एक एकवटा कुखुरा लगेर दिएको, भरे भोट चाहिँ जम्मा 300 मात्रै हारे क्या, 300ले त पचाइदिएछन्।
हो, त्यो गर्नुपर्छ एउटा। अनि आज इलाममा अझै रोमान्टिक कुरा चाहिँ के छ भन्दा एकजना वृद्ध हुनुहुँदो रहेछ, करिब 85-86 वर्षको। उहाँले के भन्नुभयो, त्यो मोबाइलबाट रेकर्ड गरिरहेको रहेछ। उहाँले चाहिँ अब त्यो रेकर्ड गरेर थाहा नपाएर के हो, मान्छे त म काङ्ग्रेसकै हो तर भोट केमा दिने मनलाई थाहा छ भनेका छन् कि उनले। अनि त्यस पछाडि कसलाई दिने त बा भनेर सोद्धाखेरि कानमा गएर खुसुक्क घन्टी यसपालि त भनेका छन् कि। अब रेकर्ड गरेर थाहा भएन बुढालाई। हेर्नुहोस्, त्यहाँ सरट्टै देखिन्छ कि होइन, सबै देखिन्छ कि त्यो कुरा हो।
अब आज राति त्यो चेन्ज भइसक्छ, आज राति त्यो चेन्ज भइसक्छ नि, थाहा छैन।
अब तर अब यही कुरामा पनि अब के गर्नुपर्छ त्यहाँको जनताले भन्दा इलामेली जनताले एक पटक, दोस्रो पटक म पनि भन्दिनँ, हेर्नुहोस्, एक पटक चाहिँ पुरानो दललाई सबक सिकाउनु पर्छ र कमसेकम केही गर्छु भनेर आएको दल र यो 3.5 वर्ष बाँकी रहेको समयको बिचमा गर्न सकिएन भने अर्को पटक हामी उम्मेदवारै लिएर आउँदैनौँ भनेर समेत प्रतिबद्धता जाहेर गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई एकचोटि हेर्नु तपाईँहरूले। 46 साल पछाडि यो 35 वर्षमा
भनेपछि अब इलाममा तपाईँको इलेक्सन कमिसनले घोषणा गर्नु मात्रै बाँकी हो।
हो, त्यति मात्र गर्न बाँकी हो। र इलामेली जनताले मलाई ढुक्क छ, इलामेली जनताले यसपटक विवेक प्रयोग गर्छन् र इलामेली जनता फेरि साक्षरताको हिसाबले देशमा दोस्रो देश जन ऊ रहेछ जिल्ला, साक्षरताले दोस्रो जिल्ला रहेछ।
हो र?
हेर्नुहोस्, इलाम अब झापा पछाडि हो कि कुन पछाडि हो फर्स्ट चाहिँ मलाई थाहा भएन होइन, दोस्रो रहेछ इलाम।
झापा पछाडि, झापा पछाडि हो कि स्याङ्जा पछाडि? फर्स्ट झापा कि स्याङ्जा नै होला, स्याङ्जा होला।
त्यस कारणले गर्दाखेरि इलामले यसपालि विवेक प्रयोग गर्छ, घन्टीमा ड्यामका ड्याम भोट हाल्छन् र असार 15 गते, ए वैशाखको 15 गते तपाईँहरूले शनिबारको दिन भोट हाले पछाडि भोलिपल्ट रविबार आउँछ चाहिँ इलाम घन्टीमय हुन्छ र त्यसको एक हप्ताभित्रमा यहाँ ठुलो माछा चाहिँ तपाईँको घर लाप्पै पछारिन्छ।
रवि लामिछानेले पनि कमेडी गर्न थाल्यो भन्दै थियो क्या आज हाम्रो गोपाल ढकालजीले कि
कस्तो कमेडी भने
होइन, उहाँले माछा पक्रिन्छु माछा आज पनि भन्नुभएछ कि तपाईँले प्रत्येक महिना म के भन्छ ठुलो माछा पक्रिन्छु भन्नुभएछ होइन। त्यस्ता महिना कति बित्न लागिसक्यो उहाँले पक्रिनु,
कति बित्न लागेर कति महिना भयो?
2 महिना त हुनु लाग्यो त
कहाँ 2 महिना, 1.5 महिना भयो, भर 47 दिन भयो। हेर्नुहोस्, 47 दिन भयो जम्मा।
जम्मा।
अनि के ठुलो अपेक्षा गरे क्या? यो पनि के भन्दा नेपालीहरूको यो चाहिँ अब के भन्ने होइन, मैले शब्दै पाइनँ।
होइन, उहाँले दुई चारवटा कुरा कम्पेयर गर्नुभएको थियो क्या।
यो पहिलो कुरा सुन्नु न, पहिलो कुरा हामीले के भन्ने गरेका छौँ भन्दा 100 दिनलाई हनिमुन भन्ने गरेका छौँ, मन्त्रालय चिन्ह लाग्छ भन्ने गरेका छौँ। यही बिचमा नि उनले गरेको यत्रो कामलाई तपाईँ हामीले कहिले देखेनौँ क्या? यत्रो काम त गरेका छन् नि, गरे होइनन् होइन? अब अदालतले छोडिदियो त के गर्नुहुन्छ? अब पनि फेरि हेर्नु होला, यो वैशाख 15 को एक हप्ता पछाडि ठुलो माछा अब राष्ट्रिय भौजहरूको हातमा हत्केडी लाग्ने कि के त?
म त्यस्तै त सुन्दैछु।
नभन्नु है सर, बिचरा ऊ डाक्टर अमरेश कुमार सिंहलाई चाहिँ मुद्दा हाल्नु पऱ्यो उहाँले।
अब हेरौँ न चाहिँ तपाईँको एक हप्ता कुरौँ न, हामी एक हप्ता कुरौँ न। मैले त 5-6 दिन अगाडि नै गाई सुनेको थिएँ यो कुरा। टिकापुर जग्गा प्रकरण त्यही छ अरे, नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल धुलो टड्क्या धुलो फाइल टक्ट्याउने कुरा छ अहिले हेर्नुहोस्। अनि त्यति बेला कसको चाहिँ निवासतिर अनुसन्धान पुगिसके पछाडि प्रहरी चाहिँ अफिसरहरूको चाहिँ तपाईँको चाहिँ सौरा गरे हामीलाई थाहा छैन।
डाक्टर मिश्रले त आज मलाई के भन्नुभयो भने उस्तै पऱ्यो, रवि लामिछाने नै पक्राउ पर्न सक्छन् भन्नुभयो।
अब त्यो त यस्तो छ, अब सरकार ढाल्ने यहाँ गर्ने यिनीहरूलाई चाहिँ दाँतको ढुङ्गा भएको छ सबैलाई। त्यो भयो भने काङ्ग्रेस र एमाले मिलेर सरकार बनायो भने त यिनीहरूले 84मा रवि लामिछानेले चाहिँ दुई तिहाई ल्याएर चाहिँ गोर्खे लौरी हान्ने कानुन बनाएर हामीलाई कोर्रा हान्छ भनेर त्यो गर्न सक्छन्। हेर्नुहोस्, किन भन्दा यिनीहरू खाने बेला आएर चाहिँ तपाईँको चाहिँ आफूलाई बस्ने बेला त सबै एक ठाउँमा हुन्छ नि त, त्यो पनि गर्न सक्छन्। तर त्यति सहज पनि छैन यो कुरा पनि। हेर्नुहोस्, त्यति त्यो गऱ्यो भने सरकार ढालेर एमाले र काङ्ग्रेस मिलेर सरकार बनाएर सबै ढाकछोप गरेर चाहिँ आफूलाई चोखिने प्रपञ्च गऱ्यो भने त जनताले साथ दिइहाल्छ नि। फेरि रवि लामिछानेलाई उनी सडकमा आउनुपर्छ, त्यति बेला जनताले साथ दिइहाल्छ। अनि नेतालाई श्रीलङ्का जस्तो घरबाट थुत्दै पछारा चाहिँ संसद भवनको गेट अगाडि लगेर पछारिहाल्छ नि यिनीलाई, पछार्दैन भनेको कहाँ अब त्यो चुप्लाएर बस्छ भनेको जनता आजित भइसक्यो, आजित।
पा पछार्ने भनेर चाहिँ के रहेछ भनेर मैले पछि थाहा पाएँ सर। तपाईँलाई थाहा छ?
के रहेछ? के रहेछ त पछाडि?
पा भनेर चाहिँ त्यो तराईतिर, तराई भन्दा नि यो भ्यागुताभन्दा ठुलो होइन कि भ्यागुताभन्दा अलिक सानो खालको हो नि, तर लामो लामो खुट्टा भएको हुँदो रहेछ क्या।
भ्यागुताभन्दा ठुलो अलि हुन्छ कि
अनि त्यो चाहिँ समातेर त्यसको मासु चाहिँ एकदम प्रोटिनयुक्त हुन्छ, त्यो खाँदो रहेछन्।
त्यो मासु पनि खान्छ।
अनि त्यसलाई चाहिँ उनीहरूले त्यो समातेर यसरी ढुङ्गामा पछार्ने रहेछ, अनि यस्तो त्यो टोकरीमा हालेर ल्याउने रहेछ क्या।
त्यही त
अनि त्यसलाई चाहिँ त्यो भुँडी चिरेर निकालेर अनि धागोमा उनेर के त्यो फलामको त्यो उसमा सुइरोमा उनेर राख्ने, त्यो उनेर राख्दा पनि 3 दिनसम्म क्वाँ क्वाँ कराइरहँदो रहेछ भने।
सुइरोमा सेकाएर राख्छ, सुकाएर राखेर पछि खाने हो त्यो।
त्यही पनि त्यो चलिमरे नि क्या, जिउँदो हुने 3 दिनसम्म जिउँदो हुँदो रहेछ त्यो सुइरोले उनेर राख्दा पनि। त्यो रहेछ पा भनेको। अनि पा पछाडि चाहिँ पछाडि भनेर त त्यो पो रहेछ, मलाई थाहा थिएन कि।
थाहा छैन असमा त्यतिखेर पा भनेको त्यो विशेष किसिमको भ्यागुतो हुन्छ, एकदम प्रोटिन भएको।
प्रोटिन भएको सुत्केरी महिलाहरूलाई चाहिँ सुत्केरी महिलाहरूलाई होइन विशेष खुवाउँदो रहेछन् कि त्यो चाहिँ।
नेपालीहरूले धेरैले खान्छ, नेपालीहरूले पनि धेरैले खान्छ। त्यो खुवायो भने त्यो धेरै राम्रो हुन्छ। हेर्नुहोस्, त्यस्तो किसिमको त्यसरी पछार्छन् क्या। अब त्यही बाँकी छ, त्यस्तै गरी पछार्छन् अब।
त्यस्तै गरी पछार्छन् अब यी त्यस्तै चामडा छन् फेरि है।
तर यिनीहरूलाई पछारेपछि 3 दिनसम्म त यिनीहरू उफ्रिरहन्छन् होला, घुमिरहन्छन् होला संसद अगाडि अगाडि लोभाएर। संसद भवन, सिंहदरबार, शीतल निवास घुमिरहन्छन् घुम्न चाहिँ 3 दिनसम्म। तपाईँले भने जस्तै
ल सर, अब आजबाट हामीले मौन अवधिमा होइन निर्वाचन आचार संहिता उल्लङ्घन गर्न मिल्दैन होइन। इलाम 2 को निर्वाचन, बझाङको उपनिर्वाचनबारे हामीले बोल्न पाइँदैन होइन। अब उहाँ त्यहाँको मतदाताहरूले चाहिँ विवेक पुर्याउनु होला होइन। आज ईश्वर शङ्कर पोखरेल ईश्वर पोखरेलले एउटा भिडियो सेयर गर्दै हुनुहुन्थ्यो, त्यो राँके जाने बाटो के तपाईँको दमकबाट सिधै राँके जाने बाटो छ, त्यो बाटो म बाइक लिएर दुईचोटि गएको छु कि। पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै रहेछ, हिलाम्मे धुलाम्मे जस्ताको त्यस्तै रहेछ। इलामको जनताहरूले विचार पुर्याउनु होला होइन। अब अलिकति
होइन, आज तोसीमा कार्की डाक्टर साहबको पनि उहाँको गाडी पनि त्यहीँ फस्या रहेछ क्या, त्यही उसमा। त्यस पछाडि त्यो भिडियो पनि सामाजिक सञ्जालमा आएको छ। त्यो पनि विशेष ध्यान दिएर चाहिँ अब पुरानोलाई जिताउँदा के भयो, नयाँले के गर्छ एकचोटि हेरौँ न, विचार गरौँ न। त्यही हिसाबले पनि म चाहिँ आज चाहिँ 10 औँला जोडेर इलाम क्षेत्र नम्बर 2 का जनताहरूलाई मेरो बिन्ती अनुरोध के छ भन्दा, म यो अन्तिम पटक हो फेरि हेर्नुहोस्, काम गर्न सकेन भने फेरि म औँला जोड्दिनँ, हेर्नुहोस् खुइल्याइहाल्छु यिनीहरूलाई, यिनीहरूले गर्न सकेनन् भनेर। तर एक पटकलाई चाहिँ एमाले काङ्ग्रेस यो मुढा चाहिँ घोडा के के भन्नेहरूको कानको जालि फुट्ने गरी चाहिँ घन्टी बजाउनु मेरो अनुरोध गर्दछु।
राजा आउनु त भयो, जानु पनि भयो नि त आज।
अब कस्तो अचम्म भन्दा बस्नै मन नलाएर है क्या हो होइन, प्रदूषण सदूषण यताउति भएर है क्या हो। हुन त बालेन शाहले चिटिक्क पारेका थिए, धन्न बालेन शाहले यो राष्ट्रको लाज ढाकिदिए के, यो देशको सरकारको बाटोघाटो हरियाली चिटिक्क बनाएर लाइट साइट होइन, मजा आयो लाग्यो मलाई।
त्यही त।
अलि मुस्कानका साथ फर्किया छन् क्या, र फर्किन चाहिँ उनी कतारको राजा यो बालेन शाहको यो कामको चाहिँ यो सुनेको छ नि त संसारले बालेन शाह भन्ने त, कतारी राजालाई पनि थाहा छ बालेन शाह भनेको बालेनको सहर बालेन सिटी भनेर।
बालेनको सहर भनेर यिनीहरू भए त के भन्छ आउने।
तर नेताको त्यो घृणित के, नेताको घृणित अनि त्यो लाचारपन के अहिले आइरहेछ नि त, राष्ट्रपति पनि कस्तो लाचार भएको होइन, त्यो किसिमको अभिव्यक्तिहरू आइरहेछ अहिले। अनि त्यहाँ चाहिँ उनलाई चाहिँ स्वागत गर्ने क्रममा पनि पुरै लाचारी ढङ्गले क्या। फेरि कतारको इतिहास कस्तो रहेछ भन्दा मैले अलिकति इतिहास खोतलेको आज 100 वर्षको मात्रै इतिहास रहेछ नि त कतारको त, यो विकसित हुनुमा त, बुझ्नुभयो। अनि यो त 100 वर्षको बिचमा जम्मा कतार भनेको जम्मा 12,000 चाहिँ करिब 12,000 स्क्वायर किलोमिटरको क्षेत्र रहेछ सिङ्गो मुलुक नै कतार, होइन? त्यो भनेको त नेपाल त त्योभन्दा कति ठुलो कति ठुलो भइहाल्यो, नम्बर एक। नम्बर दुई, उसको चाहिँ प्रगति सुरु भएकै पहिला चाहिँ हिराको चाहिँ उत्खनन गर्दो रहेछ त्यहाँ, हेर्नुहोस् सुरुमा चाहिँ
हिरा कि मोती?
हिरा मोतीहरू के मोती मोती माछा मोती खोज्ने त्यो रहेछ।
माछा मार्ने र मोती खोज्ने।
त्यस पछाडि त्यसको बिस्तारै बजार चाहिँ अरू राष्ट्रले खाइदिइसके पछाडि अनि यो पेट्रोलियम पदार्थतिर होइन, ग्यास अरू चाहिँ तपाईँको चाहिँ डिजल पेट्रोल होइन, यसमा गइसके पछाडि अनि कतार चाहिँ विकसित भएको रहेछ।
बस्न लागेको ठाउँ नै होइन रे होइन, त्यही माछा मार्ने मान्छेहरू मात्रै बस्थे भनेर चाहिँ लेखाएको थियो कि कसले हो?
कहाँ बस्न लागेको ठाउँ हो त? अनि त्यहाँ त बसोबास गर्ने ठाउँ नै होइन रहेछ, त्यो त माछा मार्नको निमित्त मान्छेहरू यसो आउने अनि चाहिँ जाने, सबै नेपाली अथवा विदेशीहरू गएर हराभरा बनाइदिएको देश रहेछ त्यो कतार भनेको त, हेर्नुहोस्। त्यही भएर त देख्नु भएन
मरुभूमिमा पनि सहर बनाइदिए, मरुभूमिमा पनि बगैँचा बनाइदिए होइन।
सहर बनाइदिए, बगैँचा हरियाली हेर्नु न, हाम्रो चाहिँ तपाईँको हो चाह्यो भने एउटा कुरा।
नेपालीले चाहे के गर्न सक्दैनन् के?
दोस्रो कुरा चाहिँ के रहेछ भन्दा त्यस पछाडि उसले विकास गर्दै गर्दै गइसके पछाडि आज संसारमै लन्डन जस्तो सहरमा पनि कतारको लगानी ठुलो हिस्सा, हेर्नुहोस् लन्डन जस्तो ठाउँमा पनि हेर्नुहोस्। अनि उसले ओमानमा त समुद्रमुनि ठुलो दरबार बनाउँदैछ अरे अहिले, समुद्रमुनि, ओमानको समुद्रमुनि, त्यस्तो इतिहास के। अब हाम्रो चाहिँ हुन त हाम्रो देशमा पनि 240 वर्ष राजा भन्ने हो, हेर्नुहोस्। अनि खै त राजाको पालामा, हुन त महेन्द्रको पालामा अलिअलि भएको थियो, नभए होइन, फेरि
त्यो राजा महेन्द्रको पालामा बाहेक अरूको पालामा चाहिँ के भयो र?
अरूको पालामा केही भएन। राजा महेन्द्रले चाहिँ राजा सोचेनन्, राजगद्दी पनि सोचेनन्, पृथ्वीनारायण शाहकै शैलीमा काम गरे जनता भनेर। अरू चाहिँ दरबारभित्र बस्ने, मोज गर्ने, शुक्रबार चाहिँ तपाईँको रात्रि भोज मनाउने, आफन्त बटुल्ने, जाँड खाने होइन, चाहिँ तपाईँको चाहिँ बँदेल मृग ठुल्ठुला चाहिँ यस्ता यस्ता जनावरहरूको मासु खाने।
वंशनाश गर्ने। तपाईँको त्रिभुवनको पालामा त युरोपदेखि चाहिँ त्यो सुटको कपडाहरू पनि आउँथ्यो, महँगा महँगा रक्सीहरू पनि युरोपबाट आउँथ्यो, म्यागजिनहरू पनि त्यहाँबाट आउँछ भनेर मैले एरिका त्यो के लिभ ब्याक कि के को जुन त्रिभुवन कि एरिका भन्ने जुन उपन्यास छ त्यसमा मैले पढेको थिएँ होइन, सुनेको थिएँ।
हो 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 होइन, वास्तविकता हो नि।
के हो त्यो, वास्तविकता हो?
राजाहरू हेर्नु न तपाईँ, हुन त अब कतारको राजा हेरी नेपालको राजाले त केही सुख त केही गरेकै होइन, हेर्नुहोस् दरबार पनि त्यस्तो छ। वीरेन्द्र चाहिँ
कतारका जनताले हेरिकन नेपालका जनताले चाहिँ के गरेका छन् सर, त्यो
सुरु अनि एउटा कुरा के फेरि अनि अर्को एउटा पाटो त्यो, अनि अर्को पाटा कतारको राजाले फेरि त्यसको लागि कति गरेको छ भन्नु न पहिला, अनि हाम्रो राजाले कति गर्यो हेर्नुहोस्।
पनि कम्पेयर गर्नु न। कतारका जनताले कति पाछन् पहिला त्यो कुरा गर्नु त्यहाँ।
अनि कतारको जनता फेरि जनतै जम्मा जम्मा 28 लाख रहेछ, ए 24 लाख जम्मा जनता, 24 लाखमा पनि तपाईँको 80% त आप्रवासी रहेछ, 88% हेर्नुहोस्, 88% जति आप्रवासी रहेछ त्यहाँ हेर्नुहोस् होइन। र त्यो राजाकै वंश भएको सन्तान चाहिँ जम्मा 8,000 रहेछ सङ्ख्यामा, जम्मा 8,000।
ए जम्मा
त्यसले गर्दा उनीहरूले देशमा विकास गरेका छन्, पैसा बाहिर लगेका छैनन् होइन। लगे पनि पछि अहिले चाहिँ तपाईँको विकास हुँदै गइसके पछाडि त्यो लगेको कुरा एक्सपान्ड गर्ने कुराहरू भयो, आफ्नो जनतालाई चाहिँ तपाईँको सुख शान्ति दिएका छन्, त्यही भएर पो उनीहरूलाई चाहिँ तपाईँको सुखको जिन्दगी लिएर हिँड्न नि सजिलो छ त। तर के गर्नु अब हाम्रो त एयरपोर्टमा त्यहाँ गाडी पठाएको रे, कतारको राजाको घोडा ठोकेर अर्को गाडी लगाएर चाहिँ फेरि पछि ल नेपालले गाडी लगाएर चाहिँ अर्को घोडा ठोकिसके पछाडि अब अग्लो 7 फिटको, अब सबै हाम्रो त 5.5 6 का हेर्नुहोस् होइन।
हो र? छका नि मुस्किलले।
त्यस पछाडि चाहिँ अनि उनलाई गाडी ठोकिसकेपछि कतारको एम्बेसीबाट अर्को गाडी चाहिँ लगाएर रहेछ। अब त्यस्तो पनि अब हामीले चाहिँ गर्न सकेनौँ के होइन, पूर्व अभ्यासहरू गर्नुपर्छ नि।
एउटा चाहिँ क्या ठिकै छ, त्यो अब के माइनर टेक्निकल डिफिकल्टिजहरू हुन्छ, त्यसमा हामीले ग्रेस दिनुपर्छ।
राजकीय भ्रमण हो क्या, राजकीय भ्रमण हो, राजकीय भ्रमण हुन्छ थाहा चाहिँ छ। अनि दिनदाडै मध्यरात चाहिँ मध्य दिनमा चाहिँ पिच गर्न थाल्ने, बाटो सफा गर्न थाल्ने, यो अलि मिलेन भने के
त्यो त हो कि, तर मैले देखा चाहिँ जस्तो रिसिभ गर्न त राष्ट्रपति रामचन्द्र पौडेलजी जानुभएको देखेँ होइन, प्रधान सेनापति पनि जानुभएको जस्तो लाग्छ मलाई होइन। त्यो त अब प्रोटोकलहरू होला होइन, स्टेट हेड अफ स्टेटको प्रोटोकल होला।
हो, पर्छ, त्यो त पर्छ।
तर विदाई गर्न चाहिँ प्रधानमन्त्रीजी पनि जानुभएको हो के हो सर? मैले यो अलिक प्रश्न भएन कि।
विदाई गर्न राष्ट्रपतिज्यू जानुभयो
अनि रिसिभ गर्न प्रधानमन्त्रीज्यू पनि जानुभएको हो?
हो, रिसिभ गर्न चाहिँ राष्ट्रपति प्रधानमन्त्री दुवैजना जानुभएको थियो।
अनि दुवै जानुपर्ने, जस्तो परराष्ट्र मन्त्री पनि प्रधानमन्त्री पनि सबै जानुपर्ने हो र?
सबै हेर्नु न, सबै गएको छ त भारती।
के त्यो प्रोटोकल त्यस्तो हो र के हो?
अब यो यस्तो हो क्या, लाचार क्या, लाचार माग्न गएको क्या, हामी सबै आएछौँ
अरू देशमा त्यस्तो होइन, यो चाहिँ गुलामी जस्तो भएन।
देउसी भैलो भने क्या यो। हेर्नुहोस् नेपालीको त प्रचलनै यही छ, माग्न जाने हुल बाँधेर जाउँ न माग्न भन्ने हुन्छ क्या हाम्रो चाहिँ। हेर्नुहोस् जति धेरै गयो देउसी खेल्नलाई, तपाईँ हामी पहिला पहिला देउसी खेल्न जाँदाखेरि केराको थम्मा 5 भाइ जम्मा भन्दाखेरि 5 दुना 10 रुपियाँ आउँथ्यो क्या, कुरो भएन। अनि केराको थम्मा 10 भाइ जम्मा भने 10 दुनी 20 रुपियाँ आउँथ्यो। हेर्नुहोस्, 10जना रहेछ टाउको भने 10को 20 भन्थे के। हेर्नुहोस्,
दुईजना मात्रै गयो भने त 2 रुपियाँ 2 रुपियाँ
केराको भाइ केराको थम्मा 2 भाइ जम्मा भने 4 रुपियाँ आउने थियो।
4 रुपियाँ 2 रुपियाँ।
हेर्नुहोस्, त्यस्तो हुन्थ्यो।
त्यति बेला त ढ्याक आउँथ्यो नि त,
त्यस कारणले गर्दाखेरि यहाँ पनि अलिक हुल बाँधेर जान पाइयो भने, हुल बाँधेर देउसी खेल्न पाइयो भने चाहिँ अलिक धेरै झर्छ कि भनेर हो।
ढ्याक फालिदिन्थ्यो।
तर अब के झऱ्यो के झऱ्यो, यो भ्रमण पनि के हो के हो है, यो चाहिँ तपाईँको
के एग्रिमेन्ट के भयो होइन, के कुरामा समझदारी भयो, सम्झौता के भयो भन्ने कुरा बाहिर त्यति राम्रोसँग आएन। यद्यपि एउटा पोजिटिभ कुरा चाहिँ के भने विपिन जोशीको हकमा चाहिँ राज्यले सहयोग गरिदिनको लागि आग्रह गरेको भन्ने कुरा आएर उहाँले चाहिँ त्यसमा हामी सहयोग गर्छौँ अथवा हामीले केही गरिरहेछौँ भन्ने जुन प्रतिबद्धता जनाउनु भयो भनेको छ।
आएन, केही कुरा नै खुलेन।
अब फेक न्युज होइन हो भने चाहिँ त्यसमा चाहिँ पोजिटिभ इनिसिएसन पोजिटिभ कुरा आयो होइन।
त्यो त हामीले हिजो बोल्यौँ नि होइन, हामीले त्यो हिजो बोल्यौँ।
अर्को कुरा चाहिँ जुन दुईवटा हात्ती दिने भनेको थियो होइन, दुईवटा हात्ती त त्यो के टेक्निकल कारणले गर्दाखेरि स्वीकृति नपाएर जान पाएन सर, तर नेपाली जनताले त प्लेनमै हालेर पठाइदिइसक्यो।
नेपाली जनताले हात्तीको छाउलाई सिटमा राखेर सिट बेल्ट बाँधेर होइन, झ्यालबाट बाहिर हेर्न समय फोटोसम्म त्यस्तो हाल्नु भ्याइसक्यो।
नेपाली जनताले त प्लेनमै हालेर पठाइदिइसक्यो।
हात्ती चाहिँ झ्यालबाट बाहिर हेर्दै हेर्दै कतार गएको फोटोसम्म हाल्नु भ्याइसक्यो।
सब हाल्न भ्याइसक्यो।
त्यति मात्रै हो र अहिले अनेक अनेक गीत बनाएर त्यो इन्डियातिरको त्यो हात्तीवाला ट्रकमा लोड भएको त्यो हात्ती समेत चाहिँ तपाईँको लौ लग्यो कतारले भनेर चाहिँ अनेक यो सबै हल्लै हल्लाको देश के, गणेशमानले त्यसै भने होइन कि हल्लै हल्लाको भेडाहरूको देश भनेर होइन। पढे लेखेकै मान्छेले पनि सेयर गरेर देख्दा पो म दङ परेँ भने क्या, त्यो दुईवटा हात्तीलाई ट्रकमा चढाएको।
होइन, रमाइलो पनि एआईको जमाना हुनाले एआई जुन पिक्चर्सहरू थियो त्यो रमाइलो पनि भयो होइन, त्यही भएर पनि सेयर गरे होला।
हेर्नुहोस्,
वेल एनिवेज त्यो पनि त्यति बिग डिल त होइन। अब पहिला गैँडा पनि उपहार दिएकै हो, अब अहिले हात्ती उपहार दिँदैमा हामी रोइहाल्नुपर्ने पनि छैन।
फेरि यस्तो, फेरि यसमा पनि यस्तो, फेरि यसमा हो टेक्निकल कुराहरू चाहिँ सबै हेरेर होइन, प्राविधिकहरू कतारबाट पहिला आएर रहेछ नि त 2 हप्ता अगाडि, त्यो हेरेर मात्रै गराएर चाहिँ एउटा कुरो।
तर त्यो हात्ती अब त्यहाँ बाँच्छ बाँच्दैन त्यसको पनि के के छ अरे समस्या चाहिँ?
दोस्रो कुरा चाहिँ हामीले दिया मात्रै होइन कि हामीले पाएको पनि छ। चिम्पान्जी छ नि, त्यो चिम्पान्जी बाहिरबाट आएको हामीलाई हेर्नुहोस्, उपहार आएको, बाहिर कुन देशबाट आएको हो त्यो चिम्पान्जी उपहारै आयो।
कहाँबाट?
त्यो हिप्पो छ नि त्यहाँ, हिप्पो नेपालमा हुन्छ र त्यो पनि उपहारै आएको हो, त्यो हिप्पो पनि हेर्नुहोस्।
ए
त्यहाँ धेरै कुरा हिप्पो चाहिँ नेपाललाई उपहार आएको छ होइन। र नेपालले पनि चिनलाई गैँडा, जापानलाई गैँडा होइन, भारतबाट मुर्रा ल्याएको छ हेर्नुहोस्, उता अस्ट्रेलियाबाट बोर बोको ल्यायो होइन, बोर भन्ने बोकोहरू ल्यायो नि उपहार ल्यायो, अहिले किनेर पनि ल्याएको छ। यो चलन चाहिँ चल्छ होइन, उपहार दिने होइन, लिने दिने। तर अब यहाँ चाहिँ के हो, अतिरञ्जित गरियो क्या हेर्नुहोस्।
होइन ठिकै छ, त्यो एक हिसाबले जुन कर्टेसी मेन्टेन छ होइन, लेना देना।
त्यति मात्रै हो र यो राजाको पालामा यस्तो हुन्थेन, गणतन्त्र आए त हात्ती बेचेर खायो भनेको छन् आज, हेर्नु न, आज हात्ती बेच्यो भनेको छ हेर्नुहोस्।
हिजो राजाले गैँडा बेच्यो भन्ने होइन, आज हात्ती बेचा देख्यो भनेको छन् होइन।
अब के गर्नु अब हेर्नु त, यस्तो छ कि
जे होस् कतारको राजालाई पनि देख्ने मौका पाइयो होइन। अब देशको राजालाई कहिले आउने हुन् सिंहासनमा होइन, अब देशको राजालाई पनि ल्याउँछन् कि यिनीहरूले, मौसुफ भने भनेपछि अब देशको राजालाई पनि ल्याउँछन् भनेर पुरै राजावादीहरू त पुरै उत्साहित भएको छन् होइन।
होइन होइन त्यो हो र मलाई हिजो केही राजावादीले फोन गरे क्या, तपाईँ राजा आउँदैन भन्थ्यो, राजा आउँदैन भन्थ्यो, हेर्नु होला कतारको राजा आउने बित्तिकै पहिला त उसलाई राजालाई भेट्न जाने रे भन्थ्यो, भेटै भेटेन होला। मलाई त्यही भन्यो भने सुरुमै चाहिँ कतारको राजा आउने बित्तिकै विशेष सूचना आइसक्यो हामीलाई, सिधै एयरपोर्टबाट
फेरि विशेष सूचना चाहिँ खालि राजावादीले मात्रै आउँदो रहेछ क्या कहिलेकाहीँ।
विशेष सूचना आइसक्यो होइन, सेनाले साथ दिइसक्यो, चिन तयार भइसक्यो, भारत नि तयार भइसक्यो, अमेरिका नि तयार भइसक्यो, अब सिधै कतारको राजा चाहिँ तपाईँ निर्मल निवासी भनेको थियो। अब खै गयो गएन होला।
फेरि त्यो विशेष सूचना आउने खालको पत्रकार पऱ्यो भने फेरि त्यो पत्रकारको नाम चाहिँ कहाँ कहाँ लेखिँदो रहेछ क्या। आज एउटा कुन चाहिँ पत्रिका लेखाएको थियो होइन, त्यस्तो विशेष सूचना आउने पत्रकारहरूको चाहिँ विशेष पत्रकारितामा योगदान दिने हुँदो रहेछ। हामी जस्तो रियलिस्टिक होइन, भुइँ मान्छेका कुरा गर्ने र भुइँ मान्छेहरूका शब्द बोल्ने मान्छेहरूको चाहिँ हाम्रो नाम कतै पनि आउँदो रहेछ। हामीलाई त अवार्ड सवार्ड पनि कतै आउँदो रहेछ होइन, अवार्ड पनि हुन त किनबेचै हुन्छ क्या अरे के के हो होइन। तर जे होस् हाम्रो चाहिँ मूल्याङ्कन हुँदो रहेछ। हामीले त जनतालाई एजुकेट गर्ने हो, निःशुल्क शिक्षा किन भएन, निःशुल्क स्वास्थ्य किन भएन, मेरो कर मेरो लागि उपयोग किन भएन, रामचन्द्र पौडेलको लागि 2 करोड रुपियाँ एयर एम्बुलेन्सको पैसा समेत तिरिन्छ भने मेरो चाहिँ हस्पिटलको खर्च किन बेहोरिँदैन, यस्ता प्रश्नहरू हामी उठाउँछौँ र हाम्रो कुराहरू बिक्दैनन् होइन, किनभने रियलिस्टिक कुराहरू यहाँ बिक्दैनन्, अतिरञ्जित कुराहरू बेसी बिक्छन् होइन।
बिक्दैन।
मैले छोडिदिउँ त्यो कुरा, तर चित्त नबुझेको कुरा चाहिँ के भने राजा आउँदाखेरि रातो कार्पेट बिछ्याइयो कतारको राजा आउँदा, तर बिचरा वेस्ट इन्डिजको खेलाडी आउँदाखेरि त्यो खेलाडीको लगेज लानको लागि चाहिँ ट्र्याक्स क्या, बोलेरोको ट्र्याक्स पो पठाएको छ सर। एउटा खेलाडी, अन्तर्राष्ट्रिय खेलाडीहरूको यो किसिमको बेइज्जत, त्यो पनि रासोपाको मन्त्री चाहिँ खेलकुद मन्त्री भएको बेलामा, रासोपाको सांसद चाहिँ खेलकुद मन्त्री भएको बेलामा, यो चाहिँ अलिक पचेन सर है, चौतर्फी आलोचना भएको छ।
अब यो चाहिँ
क्यानले चाहिँ होइन तपाईँको त्यो अर्को आइसिसी एसियाले त ट्विटै गरेको छ, नेपालमा यसरी गरिँदो रहेछ खेलाडीको स्वागत भनेर आइसिसी एसियाले तपाईँको उनी गरिरहेको छ, तपाईँले हेर्नु भएको छैन?
मैले त्यो हेरेको छैन होइन, तर म के भन्छु सुन्नु, म त्यो के भन्छु भन्दा दुई तिनवटा तपाईँलाई घटना म सुनाउँछु।
भिडियो सहित होइन त उनीहरूले पोस्ट गरेका छन्।
एउटा टेलिभिजनमा, ग्यालेक्सी टेलिभिजनमै होइन, एउटा अन्तर्वार्ता आएको थियो फुटबल खेलाडी र अनि त्यो फुटबल खेलाडी त्यो एन्फाको चाहिँ कार्य समितिको एकजनाको फुटबल खेलाडीको तलब हुँदो रहेछ 15,000, एन्फाको कार्य समितिको सदस्यको तलब हुँदो रहेछ 1 लाख। हेर्नुहोस् यस्तो छ क्या विभेद, हेर्नुहोस् है।
विभेद त चरम विभेद छ नि,
अनि खेलाडीलाई ड्रेसअपदेखि यी जुत्तादेखि मोजादेखि सबैमा खाइदिन्छन् यिनीहरूले, हेर्नुहोस् लुट्ने हो क्या सबै खाने जन्मेकाहरू।
खान जन्मेकाहरू न हो नि,
नेपाली क्रिकेट खेलाडीलाई पाकिस्तानमा गरेको सेक्युरिटी हेर्नुहोस् त कस्तो।
कस्तो मजाले।
सन्दीप लामिछाने
इभन
एक्लै पछि गए, 2-3 दिन पछाडि मुद्दा सुद्धा के के थियो उनलाई त्यो चाहिँ सल्टी पछाडि गए। जाँदाखेरि उनी एक्लालाई पनि हेर्नुहोस् त, कतारको राजालाई नेपालले स्वागत गरे जस्तो स्वागत गरेर लग्यो नेपाली खेलाडीलाई,
अनि इभन इन्डिया जाँदा पनि नेपाली क्रिकेट खेलाडीहरूलाई राम्रो स्वागत गर्दो रहेछ क्या।
रेस्पेक्ट हुन्छ हेर्नु।
तर त्यो उनीहरूको लगेज एउटामा फ्यालिदिएको छ त त्यही बसमै लगेज हाले भए के बिग्रिन्थ्यो भने क्या।
अनि हो त, कमसेकम टुरिस्ट बसमै त्यहीँ भित्रै हालिदिएर लग्यो भने हुन्थ्यो।
त्यो लाजमर्दो हरकत किन गर्नु पर्थ्यो? आखिर हायतमै लाने रहेछ होइन।
अब यहाँ हेर्नु त, त्यो तपाईँ कसो चाहिँ तपाईँ इट्टा बोक्ने मिन्टाटा हालेर पठायो भने हेर्नुहोस्, यिनीहरूलाई थाहै छैन, महत्त्व थाहा छैन यिनीहरूलाई, खेलाडीको महत्त्व के हो भन्ने कुरा नै।
कुन दिन यिनीहरूले त कुन दिन टिप्परमा हालेर लैजान्छन् जस्तो लाग्यो। मिल्ने भए त खेलाडीलाई पनि त्यो तपाईँको कामदार कन्स्ट्रक्सन वर्करलाई हालेर लगाए जसरी त खेलाडीलाई पनि टिप्परमा हालेर लान्छन् कि यिनीहरूले।
अनि त्यस कारणले गर्दा यिनीहरू के हो भन्दा खालि आफ्नो मात्रै हेर्छन्। अब आफ्नो गाडी चाहिँ मन्त्रीलाई पनि 2 करोड 3 करोड गाडी चाहिने, खेलाडीलाई कहिले पनि चाहिँ सेवा सुविधा दिन छैन यिनीहरूलाई।
ए यिनलाई चाहिँ फेरि नयाँ क्या सचिवदेखि उपसचिवदेखि सबलाई चाहिने क्या, सांसदलाई चाहिने होइन, तपाईँको प्रमुख सचेतकलाई चाहिने होइन।
कस्तो कुरा हुन्छ, मन्त्री आउने बित्तिकै सुरुमा म गाडी कस्तो छ भनेर सोध्ने हो त्यो, अनि गाडी चेन्ज गरिहाल्ने हो। पहिलाकोले चढाएको छ भने त्यो चेन्ज गरिहाल्यो पुरानो भन्ने हो। त्यति मात्रै होइन, त्यो मन्त्री गएर बस्ने कुर्चीको सोफा हुन्छ नि कुर्ची, त्यो कुर्चीको पनि टावेल पनि चेन्ज गरिहाल्छ अर्को मन्त्री आउने बित्तिकै, नयाँ छ भने पनि चेन्ज गरिहाल्ने हो।
होइन देशकै बेइज्जत गर्यो नि मलाई।
धन्न सुमना श्रेष्ठले चाहिँ यसपालि टावलै ओछ्याएनन्, हेर्नुहोस् है, अरू सबैले टावल ओछ्याए, उनले चाहिँ टावल फालिन्। हेर्नुहोस् किन टावल भने यो कुर्चीमा के टावल राख्छ नि एउटा,
के टावल भने? ए कुर्सीमा पनि टावल राख्छन्?
राख्छ नि त, टावल राखेर बस्ने हो नि त कुर्चीमा त। तपाईँले हेर्नु भने सुमना श्रेष्ठको, सुमनाले त हुर्याइदिन् त्यो टावल, कुर्चीमा टावल चाहिन्छ भनेर। हेर्नुहोस् अरू सबैलाई टावल चाहिन्छ, त्यो पनि त्यसको 1000 1200 पर्छ होला, 1500 पर्छ होला, त्यसको बिल हेर्नुहोस् तपाईँले मन्त्रालयमा गएर यसो बुझ्नुहोस्, 5000 घटी तिनीहरूले बिल बनाउँदैनन्, हेर्नुहोस् त्यसरी खाइदिन्छन्। त्यस कारणले गर्दाखेरि यो के हो भने खालि चाहिँ तपाईँको चाहिँ सत्तामा जाने पदमा जानेलाई मात्रै चाहिन्छ, खेलाडी भने यिनीहरूलाई थाहा छैन, कलाकार भने पनि थाहा छैन। हेर्नुहोस् भन्नलाई कलाकार राष्ट्रको गहना हो भन्छन्, गहना त गहना कस्तो भने चाहिँदाखेरि लाउने नचाहिँदाखेरि फालिदिने।
कहाँ हरायो त्यो खेलकुद मन्त्री?
अनि त्यहाँ अब उहाँको विषयमा पनि उहाँले पनि यो विषयमा चाहिँ अलिक सचेत भएर अगाडि बढ्नुपर्छ।
पुरै हराएको छ त खेलकुद मन्त्री नै।
अब चुनाव लाए पनि हुनसक्छ यति बेला होइन।
चुनाव देश बनाउन पो मन्त्री बनाएको, चुनाव लड्न मन्त्री बनाएको हो र भने?
अब यस्तो नि त
तिनको पार्टीको कार्यकर्ता जिताउनको लागि तिनलाई मन्त्री बनाएको हो र?
दुई तिनवटा कुरा यसमा तपाईँले भनेको कुरा एउटा के सहमत म हुन्छु भन्दा चुनावमा जाँदै जाँदै पनि उनले यहाँ काम कारबाहीको निमित्त केही अराएर जानुपर्छ। हेर्नुहोस् होइन, उनी गएका पनि छन्, छन त गएका छन् होइन, गए पनि अराएर जान पर्यो क्या।
तर चुनावमा उनी गएका छैनन्। स्ट्याटस लेखिरहेको देखाएको थिएँ त मैले।
तर खेलाडीलाई त्यो किसिमको चाहिँ अन्तर्राष्ट्रिय बेइज्जत हुने गरी जुन किसिमको व्यवहार भयो हो, देशको बेइज्जत भयो, त्यो त मन्त्रालयको मात्रै कुरो होइन क्या, सरकारको बेइज्जत भयो, तपाईँ हाम्रो बेइज्जत भयो, नेपालीको बेइज्जत भयो।
होइन, नेपालको बेइज्जत भएन भने सर। अन्तर्राष्ट्रिय खेलाडी नेपाल आउँदाखेरि
अब हाम्रा नेपाली खेलाडीहरू बाहिर जाँदाखेरि कस्तो व्यवहार गर्छन् उनीहरूले, त्यो हेर्न पर्यो। नेपालका खेलाडीहरूको हेर्नुहोस् त, साम्बा भनेर कसरी चाहिँ पृथ्वी राई कसरी चाहिँ हाइलाइट गर्यो अन्तर्राष्ट्रिय स्तरले, हेर्नुहोस्।
जिमको
तर नेपालमा आउँदाखेरि हेर्नुहोस् त बिचरा उहाँहरूको स्थिति कस्तो हुन्छ, राज्यले केही दिएछ सेवा सुविधा केही छैन। त्यसरी देशको निमित्त मरिमेटेर खेल्नेको पनि राज्यले चाहिँ सेवा सुविधा त्यस्तो केही पनि दिँदैन। त्यस कारणले गर्दाखेरि अब यो हामी कराइरहने हो।
क्यान फेरि के भन्छ, क्यानले के भनेछ भने लगेज बोक्नु मात्रै प्रयोग भएको हो, उहाँहरूलाई त टुरिस्ट बसमै लगायो अरे क्या। लाज लाग्दैन भने त्यस्तो देखाउनु, त्यो लगेज छुट्टै त्यस्तै लान्छ त? कुनै पनि देशमा त्यसरी एउटा खेलाडीले आफ्नो लगेज छुट्टै त्यसरी त
यो हरिकङ्गाल भएको चाहिँ मगन्ते भइसक्यो, हामी भिखमाङ्गा भइसक्यो, हामीसँग केही छैन भन्ने यो देखायो क्या। यो
माग्ने मात्रै क्या, हरि तनन क्या तपाईँको
हात थाप्ने न, मैले भनेन हात थाप्ने, त्यो देश खेल्न त्यत्रो गएको हेर्नु न, चाहिँ सबै मन्त्रालयले सिंहदरबार बन्द गरेर गए, मन्त्री सबै मन्त्रालयको सचिव पनि सहसचिव शाखा अधिकृतसम्म सबै गए ती। हेर्नुहोस् यो सिंहदरबारमा हिजो कोही पनि थिएनन्, सबै बन्द गरेर हिँडे।
बेइज्जती पारा होइन त्यो भने।
अब हो, अब के त्यही भएर त नयाँ
जस्तो प्रोटोकल मेन्टेन गर्नको लागि हेड अफ स्टेट जानुभयो, उहाँले जानुभयो, रिसिभ गर्नुभयो, सौहार्दपूर्ण तरिकाले उहाँलाई सलामी पनि दियो होइन। तर प्रधानमन्त्री त भोलि प्रधानमन्त्रीसँग छुट्टै मिटिङ त थियो नि त। अनि प्रधानमन्त्री पनि फेरि आफ्नो के भन्छ उसबाट तल झरेर जानुहुन्छ त, एक्जिक्युटिभ प्रधानमन्त्री हो नि त, कार्यकारी प्रधानमन्त्री हो।
राष्ट्रपति गए पछाडि अरू कोही पनि जान पर्थेन। हेर्नुहोस् उपराष्ट्रपति पनि जान पर्थेन, प्रधानमन्त्री पनि जान पर्थेन, मन्त्री अरू सबै मन्त्री गए, भाजती सबै गए।
यहाँ त लाज मर्दो क्या।
हेर्नुहोस् धन्न गृहमन्त्री यहाँ थिएनन् र उनी चाहिँ बचे क्या हो, नत्र भने सबै गयो। हेर्नुहोस्,
अनि मैले एउटा कुरा नबुझेँ सर, होइन, कतारको राजा आउँदाखेरि त्यो फ्लेक्समा चाहिँ यतापट्टि राजाको फोटो, यतापट्टि राष्ट्रपतिको फोटो, अनि दुवै साइडमा कुमारीको फोटो राखिएको रहेछ। त्यो कुमारीको फोटो चाहिँ रङ लाएर पोतिया रहेछ कि अहिले पछि, किन यो?
अनि यो चाहिँ यस्तो रहेछ, अब यिनीहरूको बुद्धि नभएका, विनाशकाले विपरीत बुद्धि भने जस्तो कुमारीको महत्त्व पनि थाहा नपाएको। कतारको राजालाई कति न ठुलो सम्मान हामीले गऱ्यौँ भनेर कुमारीले नमस्कार गरेर फोटो राखेको छ, जबकि कुमारीलाई त जीवित देवी हो, राष्ट्रपतिले गएर चाहिँ तपाईँको आशीर्वाद लिने हो कुमारीसँग।
अनि
हेर्नुहोस्, प्रधानमन्त्रीले गएर आशीर्वाद लिने हो, हेर्नुहोस् होइन।
लिभिङ गडेस भन्छ नि, त्यसै भन्छ।
अब यहाँ त के गर्यो भन्दा कुमारीकै बेइज्जत गर्थ्यो, हेर्नुहोस्।
कुमारीलाई बेच्न खोज्यो नि पोस्टरमा राखेर।
अनि त्यस पछाडि यहाँका नेवार समुदायहरू जो गुठीहरू छ उहाँहरूले विरोध गरिसके पछाडि गएर कालोले पोतेछ, झन् बेइज्जत भयो। हेर्नुहोस्, कहीँ रातोले पोतेछ, कहीँ कालो दलेर पोत्दैछ। हेर्नुहोस् है, त्यो रातारात बनाउन पनि सकिन्थ्यो अथवा त्यसमा अर्को चाहिँ व्हाइट फ्लेक्स लगाएर टाल्न पनि सकिन्थ्यो। पोत्न त पर्थेन नि कालोले क्या, कालोले पोत्याएको छ क्या ठाउँ ठाउँमा। यो चाहिँ के हो भन्दा
ए भनेपछि यहाँ विरोध भएपछि त्यो गरेको रहेछ।
हो त विरोध भइसके पछाडि गुठीहरूबाट विरोध भएछ होइन। अनि विरोध भइसके पछाडि चाहिँ अब त्यो कुमारी चाहिँ तपाईँको सम्बन्धी गुठी होला नि त, हो त्योबाट विरोध भइसके पछाडि गएर रातारात मध्यरातमा गएर पोत्या रहेछ। हेर्नुहोस्, यस्तो बुद्धि छ।
त्यो के सोचले राख्यो होला कुमारीको मात्रै फोटो फेरि त्यहाँ?
त्यो त के हो भन्दा संसारमा नियम हुन्छ। हेर्नुहोस्, नियम के हुन्छ भन्दा एउटा चाहिँ डमी चाहिँ स्त्रीको चाहिँ फोटो राखेर स्वागत गर्ने अथवा नमस्कार गर्ने त्यो एउटा प्रचलन चाहिँ हुन्छ क्या। कमसेकम हिन्दू संस्कार भएका भारतमा नै हुन्छ, नेपालमा नै हुन्छ, अरू अरू मुलुकमा नै आफ्नो किसिमको गरे हुन्छ। नेपालले पनि अरू बेला गर्थ्यो तर डमी राख्थ्यो क्या, यसपालि चाहिँ कुमारी नै राख्दैछ क्या। हेर्नु न, ठुलो सम्मान, के किन झर्ला हातरी के, हेर्नुहोस्। तर हेर्नु त साँडेको झर्ला राख्ला भने त भयो। हेर्नुहोस् के भ्रमण भयो, के आयो, के पायो, के दियो नि पत्तो भएन क्या यो त। हेर्नुहोस्, यो हातिया हातिया फुस्सा भने हात।
अलिअलि भिसाको कोटा थप्या भए पनि तपाईँ हामीलाई काम लाग्थ्यो होला, त्यो पनि छैन होइन?
त्यो अब यो खेलकुद र शिक्षामा चाहिँ अलि वैज्ञानिक शिक्षामा अलिकति खर्च गर्ने भन्ने कुरा आएको छ क्यारे होइन। अब अलिअलि कम्प्युटर सम्प्युटर यताउति आउला होइन, प्रोजेक्टरहरू केही देलान् होइन, त्यही त हो नि।
सचिवले घर मुन्ट्याउँछन्,
अब सचिव त्यो मन्त्री सन्त्रीले घरमा लगेर राख्छ त्यो, अथवा बेच्छ आफ्नो व्यवसायीलाई लगेर। अब यता खेलकुदमा भनेको छ फुटबल सुटबल भलिबल सलिबल नेट सेट यताउति ब्याडमिन्टन टेबल टेनिस दिने हो कि के दिने हो होइन। अब एउटा बरु त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाइदिने ठेक्का लिएर गयो त भए त हुन्थ्यो नि, कमसेकम एउटा विमानस्थल त्यो चाहिँ
सब बेचेर खाने क्या त। ए साँच्ची तपाईँले थाहा पाउनुभयो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र यो तिनटै एयरपोर्ट चाहिँ 10 वर्ष एक्सपिरियन्स भएको, यो एयरपोर्ट म्यानेजमेन्टमा 10 वर्ष एक्सपिरियन्स भएकोलाई दिने चाहिँ प्रतिवेदन आज दिएको रहेछ। अनि त्यस सँगसँगै निर्माणको लागि निजगढ निर्माणको पनि प्रक्रियामा लैजाने हिसाबले दिने ठेक्का भन्ने कुरो आएछ। अब 10 वर्ष एयरपोर्ट ह्यान्डलिङमा के भन्छ त्यो एक्सपिरियन्स भएको भने त अडानी समूह बाहेक अरू छैन, कि त जिएमआर होला। जिएमआरले पनि गर्दो रहेछ नि त, दिल्लीको एयरपोर्ट जिएमआरको रहेछ, अडानीले मुम्बईको एयरपोर्ट गर्दो रहेछ, मुम्बई लगायतको कि जिएमआर पनि अडानीको हो र होइन नि, अर्कै होइन।
होइन, अर्कै हो।
अब त्यहाँ बाहेक त नेपालमा त एयरपोर्ट म्यानेजमेन्टमा त कोही पनि छैन, भनेपछि नेपालले पाउने चान्स त कम भयो।
तपाईँ थाहा छैन यो लगानी सम्मेलनमा यही कुरा पास नगरेसम्म अडानी आउँदैन भनिसके पछाडि अब यो पास हुनेछ।
ढुक्क त्यस फाइनल गेम सुरु भइसक्यो।
फाइनल गेम यही हो, अडानीले वास्तै गरेन अरे।
तर तपाईँ लेखेर राख्नुहोस्, होइन, निजगढ एयरपोर्ट निजगढ एयरपोर्ट होइन अडानीले बनाएछ भने
त्यो दिने भए आउँछु। त्यो
भारतलाई घाटा हुने गरी उसको त्यहीँ तल मुजफ्फरपुरमा एयरपोर्टको ऊ हुँदै रहेछ होइन, त्यहाँ तल बागडोराको एयरपोर्ट छ, यता पटनाको एयरपोर्ट छ, सबै एयरपोर्ट छ, उसको एयरपोर्ट चाहिँ खाली हुने गरी उसले निजगढमा एयरपोर्ट बनाउँछ।
अब पहिलो कुरा त हामीले आफ्नो देशमा कहाँ कहाँ एयरपोर्ट चाहिन्छ भन्ने कुरा हामीलाई थाहै छैन। हेर्नुहोस्, चिनले पोखरामा चाहिन्छ भन्थ्यो, हामी हो कि हो भनेर त्यहाँ कमिसनको लोभमा गइहाल्यौँ। अब अहिले हेर्नु त त्यहाँ कस्तो छ अवस्था पोखराको होइन, उता गौतम बुद्धको अवस्था त्यही छ। अनि निजगढ अब हामी पत्याउँछौँ निजगढमा एयरपोर्ट बन्छ भनेर, आजसम्म बन्न नदिए कसले हामीलाई थाहा छैन। अनि बन्न नदिए कसले, यो काठ तस्करले मात्रै बन्न नदिए हो र भने के, हामीलाई काठको माया लाएर रुखको माया लाएर मात्रै नबनायो र त्यो बन्न नदिने शक्ति कुन हो?
तपाईँको निजगढ एयरपोर्ट
हेर्नुहोस्, त्यो थाहा छैन।
तपाईँको सुन्नु न, संसारको जुनसुकै एयरपोर्टमा ल्यान्डिङ गर्दा पनि यति इजिली ल्यान्डिङ हुन्छ क्या, बिस्तारै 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 होइन, तपाईँको त्यो के भन्छ त्यसलाई एल्टिच्युड बिस्तारै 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 ड्रप हुन्छ। हामी कहाँ भट्टे डाँडाबाट एकैचोटि खसे पछाडि कि त रनवेमा कि त माथि स्वर्गमा होइन, मनोहरा खोलामा, थाहा छैन कि त्यति रिस्की एयरपोर्ट छ, ट्रिकी पनि छ, रिस्की पनि छ होइन।
मन रहोलामा
हामीलाई निजगढ अपरिहार्य छ क्या, तर हेर्नुहोस् यिनीहरूले लगेर कहाँ लगेर बनाइदिए।
हो।
अब त्यो बन्दैछ, फास्ट ट्र्याक त्यत्रो बनाउँदैछन् राष्ट्रको पैसामा होइन। अब त्यो निजगढ लगेर कुन जानलाई दिने हो? त्यसमा फेरि नेपालले कति खर्ब हाल्नुपर्ने हो, त्यतिकै त बनाउँदैन त्यसले।
अब राष्ट्र बनाउँदैन। अब यस्तो छ, फास्ट ट्र्याकको विषयमा त बोल्नै नहुने भयो। अस्ति प्रधान सेनापतिले सातो लिइसक्यो सबैको।
किन
फास्ट ट्र्याकको विरुद्धमा कसैले बोल्यो भने भनिसक्यो अस्ति।
अब के को बोल्यो भने यो अहिलेसम्म ठेक्का लागेको छैन, कतिवटा सुरुङको ठेक्का लागेको छैन।
हेर्नुहोस् त्यो हो र तपाईँ कस्तो कुराहरू हुन्छ। उहाँहरूले अहिले चाहिँ मेजर मेजर काम गरे अरे के, कोपर्ने काम गरे अरे। उहाँको शब्द उहाँले भने हामीले भित्ता कोपर्ने काम गरिरहेको छौँ, भित्ता कोपर्ने काम गरिरहेछौँ, अनि ठुल्ठुला पुल हाल्ने काम गरिरहेछौँ।
दुई चारवटा पिल्लर गाड्दैमा त्यो हाई राइज
सुन्नु न पहिला हेत्तेरिका। अनि त्यो बाटो बनाउने काम त हामी रातभरि नै गर्छौँ क्या, त्यस पछाडि हजुरहरूले मलाई माला लगाइदिइसेला भन्नुभएको छ प्रधान सेनापतिज्यूले, बुझ्नुभयो। अनि नेगेटिभ चाहिँ उहाँले बोलेको कुरा अस्तिको संसदीय समितिमा, योभन्दा अघिल्लो संसदीय समितिमा उहाँले बोलेको कुरा चाहिँ नेगेटिभ टाइटल लेखेर चाहिँ एउटा युट्युबरले 11 लाख कमायो अरे। हेर्नुहोस्, 11 लाख कमाएर त्यही भन्नुभयो, समितिमा बोल्नुभयो उहाँले।
ए 11 लाख कमायो
हेर्नुहोस्, अब बिचरा के थाहा कि होइन, भन्नु नि यो छ क्या कुरो। अनि फास्ट ट्र्याकको लागत पनि बढेको छैन अरे। हेर्नुहोस्, पहिलेकै त्यही लागत हो अरे। हेर्नुहोस्, त्यही लागतमै हामी कम्प्लिट बनाउँछौँ। हेर्नुहोस्, लागत पनि थप्न पर्दैन, फास्ट ट्र्याक बन्छ, यसमा कुनै आशंका गर्न पर्दैन भनेर उहाँले आश्वस्त बनाउनु भएको छ। त्यस कारण यो विषयमा अरू नबोल्नु।
अनि बुङमतीको जग्गा अधिग्रहण गर्न अहिलेसम्म सकेको छैन। अनि त्यति भन्न लाज लाग्दैन तिमीलाई भने क्या?
ठिक छ, अब
ल बुङमतीको जग्गा ल्याएको छ भनिदिनु त तिमीले।
अब त्यो हो, अब यस्तो हो क्या, अब यो विषयमा योभन्दा
बुङमतीको जग्गामा अलिकति घुमाएर ल्याऊ भन्ने विषयमा नै तपाईँको ईश्वर पोखरेल र तत्कालीन सेनापतिको बिचमा चाहिँ क्लास भएको भन्ने कुरा तपाईँले सुन्नुभयो कि तपाईँकै कानले सुन्यो नि?
अब त्यो अब यो सबै कुरा हुँदा हुँदै पनि कतिपय कुराहरू सुन्या नसुन्या गर्नुपर्छ क्या, बुझ्नु भयो नि।
नहुने कुरा के अब
अब किन बोल्ने त, उसले भनिसक्यो त, बनाउने ठेक्का लिने मान्छेले।
त्यसले भन्यो त्यसले बनाउने हो र भने।
राज्यको उहाँ सांसदहरू मजाले सुनेको छ, हो हजुर हो हजुर भनेको छ, उसले हजुरका हजुर दिएर चाहिँ बोले बोले छ नि, हामी किन बाटो हुने बेकार।
बुङमतीमा के भएको थियो?
अनि
गोली चलाए होइन?
फेरि चल्छ त्यहाँ, हेर्नुहोस् कहाँ सक्छ त्यो लिनलाई, सधैँ सक्दैन नि।
घुमाएर ल्याउँ भन्दाखेरि सिधाको पैसा खाइसकेको छ भनेर बोले होइन?
अनि हो त, अनि के भयो यहाँ, कति कमिसन त्यहाँ घिचिसकेको छ हेर्नुहोस्। अनि बोल्न मिल्छ नि, हो त्यही बोल्न मिल्दैन यहाँ, राष्ट्रिय गौरवको आयोजनाहरूमा बोल्न मिल्दैन, यो दोस्रो मेलम्ची हो, खाइरहन दिनुपर्छ हेर्नुहोस्।
अलिकति घुमाएर ल्याउँदाखेरि सबै कुरा मिल्थ्यो होइन? त्यो बोल्न नमिले पनि विदेशीलाई दिने कुरामा त हामीले बोल्न मिल्छ नि त। निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट विदेशीलाई दिने नदिने सन्दर्भमा त नेपालीको पनि त मन हेर्नु पऱ्यो नि, नेपाली जनताले पनि त थाहा पाउनु पऱ्यो नि त।
होइन त्यो पनि त्यही हो, त्यो म यस्तो हो कि यो कुनै पनि बनाउने मनसायले बनाएकै होइन। हेर्नुहोस्, यो ठेक्का लगाउने पार्टीले निर्वाचनमा चाहिँ तपाईँको चाहिँ चन्दा दिने यही हिसाबले मात्रै हो यो सबै
त्यो अर्को 50 वर्षसम्म पनि निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दैन। कुरा के रहेछ भने तपाईँको यति राम्रो प्रफिटमा रहेछ टिआइए होइन, त्यो निजी कम्पनीलाई दिन पाइयो भने त्यहाँबाट राम्रो प्रफिट सोर्न सक्छ। किनभने अहिलेको म्यानेजमेन्ट खत्तमै छ, त्यो म्यानेजमेन्ट राम्रो गरेर त्यहाँ यति ठुल्ठुलो पसलहरू, त्यो स्पाहरू, त्यो सबै कुरा क्या, लाउन्जहरू होइन, रेस्टिङ एरियाहरू सब थप्न सकिन्छ।
खतम।
त्यसको लागि चाहिँ अडानीको आँखा परेको रहेछ कुरो त्यति।
यो उसले सबै लथालिङ्ग भएको देखेको र उसलाई चाहिँ चलाइरहेको बानी परेको, यहाँ के के गर्न सकिन्छ भने सबै कुरा उसलाई थाहा छ। हेर्नुहोस्, उसले स्केच बनाएर बसेको छु हेर्नुहोस्, अनि टक्क हेर्दाखेरि झरझट्ट बनाइदिन्छ, अनि त्यस पछाडि उसले त्यहाँबाट लुट्ने हो।
अलिकति कलर लाएर दुई
हेर्नुहोस्, त्यो लुट्नको निमित्त उसले गरेको। त्यहाँदेखि अहिले लगानी सम्मेलन यहाँ न्युजहरू आइरहेछ क्या अहिले, लगानी सम्मेलनमा अडानी नआउने रे भनिरहेछ। अनि के हो भने नि आउँछ भन्दा एयरपोर्ट दियो भने आउँछ हेर्नुहोस्। अनि त्यही त हो नि, त्यसमा झ्याप्प आउँछ, झ्याप्प उसले चाहिँ ए सबै एयरपोर्टदेखि लिएर सबै बनाउँछु भन्छ, यहाँ गर्छु भन्छ, ऊ गर्छु भन्छ, अनि नेपाली फुरुक्क।
त्यही भएर त भने होला नि हिजो किस्ता किस्तामा यिनीहरूले देश बेच्नुभन्दा बरु एकै मुष्टमा विभाजन गर भनेर हिजो एकजना कमरेडले बडो मार्मिक तरिकाले भनेर गयो नि, सुन्नुभयो कि भएन?
त्यही भएर मैले पहिले भनेको थिएँ त, यो 7वटा प्रदेश छ, एक एकवटा पार्टीलाई एउटा एउटा प्रदेश दिउँ, हेर्नुहोस्, यिनीहरूलाई त्यही खान दिउँ, लुट्न दिउँ, बेकार किन यो चाहिँ तपाईँको सरकार चाहिँ यो 5 वर्षको सरकारलाई 5 वर्षमा 7वटा सरकार बनाउनु दिने, बरु प्रदेश प्रदेश भाग लगाइदिउँ भनेको कि, एक एकवटा प्रदेश भाग लगाइदिउँ न, मधेसवादी दललाई मधेस प्रदेश दिउँ, अरूलाई चाहिँ तपाईँको आफ्नो पाएक पर्ने, ओलीलाई चाहिँ कोशी प्रदेश दिउँ, शेरबहादुरलाई सुदूरपश्चिम दिउँ, हेर्नु, माकुनेलाई चाहिँ तपाईँको चाहिँ बागमती दिउँ, यसरी बाँडिदिउँ हेर्नु।
हस्, thank you very much मान्छे।
धन्यवाद, नमस्कार।